घाममा लाम लागेर ड्याम ड्याम भोट हाल्ने बेलामा ती युवाहरू ठिक आज रवि लामिछानेको पक्षमा निक्लिने बित्तिकै प्रतिगामी चलखेल। सरकारले चस्मा बदल्नु पर्यो आफ्नो जनतालाई हेर्ने सन्दर्भमा। त्यति मात्रै होइन आदरणीय साथीहरू, अहिलेको सरकारका अर्का आधा अध्यक्षले प्रतिकार गर्नुपर्छ भन्नु, प्रतिकार होइन, परिमार्जन। राजनीतिक दलले जनतामा उठेको असन्तुष्टिलाई प्रतिकार गर्ने कुरा गर्नु हुन्। यिनै जनता हुन् जसले शासन बनाउन सक्छन्, शासन ढाल्न सक्छन्। त्यसैले उठेको प्रश्नमा प्रतिकार होइन, परिमार्जनको कुरो हो। त्यसैले मैले वाम बुद्धिजीवीहरूलाई यो सोधिराखेँ, आग्रह गरिराखेँ यो कुरो। आदरणीय धरानका सबै म सम्मान गर्दछु, कैयौँ साथीहरू जान्दछु, यहाँ कलेज पढाउने कम्युनिस्ट पार्टीका साथीहरू जान्दछु, आस्था राख्नुभएको जान्दछु। तपाईँको आस्थालाई, तपाईँको निष्ठालाई मेरो सम्मान छ, सलाम छ। तर देश कता जाँदैछ भन्ने सन्दर्भमा गम्भीर भएर यो उपचुनाव आउँदै गरेको बेलामा धरानका वाम बुद्धिजीवीहरूले मनमा एउटा कुरा केही न केही अलग अलग हिसाबले जन्माउन जरुरी छ, आग्रह गर्न चाहन्छु। समन्वय, संस्कार र संयमपछि दुईटा विषयमा जाउँ, शान्ति र समृद्धिको सन्दर्भमा। शान्ति कसको कारण भङ्ग हुँदैछ? के काङ्ग्रेसले भङ्ग गरेको छ? सडकमा गाडी चढिरहनु भएको कसैले सुन्नुभएको छ भने सम्झिदिनुहोस्, काङ्ग्रेसको कारण धरान बजार बन्द भएर मेची महाकाली नेपाल बन्द, यस बीचमा के हामीले गरेका छौँ? कतिपयले भन्नुहुन्छ काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेसले दह्रो आन्दोलन गर्नु पर्यो, बन्द घोषणा गर्नु पर्यो। के बन्द घोषणा गर्दै गर्दा यसरी गरौँ कि बाह्रको जंगलमा अर्को एउटा काजल खातुन 3 वर्षकी बालिका बाबुआमा पनि भागेर निक्लिसकेपछि गाडीभित्र जले जस्तै गरेर जलुन्? के हामी बन्द घोषणा गर्दै गर्दा काठमाडौँ उपत्यकामा वीर अस्पताल पुग्नुभन्दा अगाडि टायरले जलिरहेको ठाउँमा रोकिएको एम्बुलेन्सभित्र मरेकी गर्भवती महिला जस्तै गरेर हामीले त्यो खालको अवस्था आउने कथा बनाऊ? होइन। त्यसैले शान्तिमा हाम्रो कुनै पनि गलत कर्म हामीबाट भएको छैन, भएको छ कम्युनिस्ट पार्टीबाट। एउटा कम्युनिस्ट पार्टी हँसिया हतौडा फहराउँदै सरकारमा, अर्को कम्युनिस्ट पार्टी हँसिया हतौडा फहराउँदै जंगलमा। लाल सलाम भन्ने केन्द्र सत्तामा बस्ने पनि, जंगलमा बस्ने पनि लाल सलाम। उही मार्क्सवाद लेनिनवाद माओवाद भन्ने कमरेड केपी पनि, उही मार्क्सवाद लेनिनवाद माओवाद भन्ने कमरेड विप्लव पनि। हामी अपिल गर्न चाहन्छौँ, दुनियाँभरिका मजदुरहरू एक हौँ भन्ने नारा छोडेर नेपालभरिका कम्युनिस्टहरू एक हुनुहोस्, छोड्नुहोस् हिंसा। बनेकै छ शासन, दुई तिहाई पुगेकै छ, गर्नुहोस् 5 वर्षमा चमत्कार गर्ने कोसिस गर्नुहोस्, कर्म गर्नुहोस्। तपाईँले गरेको कर्म गर्दै गर्दा म आग्रह गर्न चाहन्छु, धरानको यो चोकमा उभिएर के मार्क्सले छोडेर गएको रेड बुकमा रगत मात्रै छ? के त्यो रेड बुकसँग पसिना दिने तागत छैन? छ भने विप्लव र प्रचण्डहरू, केपी ओलीहरू एक ठाउँ उभिएर देशलाई शान्तिमा लिएर जानुहोस्। यो प्रकारको द्वन्द्व फेरि प्रारम्भ नगर्नुहोस्, म आग्रह गर्न चाहन्छु। समृद्धिको सन्दर्भमा भनियो काङ्ग्रेसले केही गरेन, भनियो अब कसैले केही गर्छ त कम्युनिस्ट पार्टीले गर्छ। सुरुवातको 1 वर्ष पुग्दै गर्दाखेरि काम देखाइयो, के के काम देखाइयो? एउटा काम देखाइयो कलङ्की कोटेश्वरको मार्ग। काठमाडौँ जानुभएको रहेछ भने कलङ्कीदेखि कोटेश्वरसम्मको बाटो फिलिलिली 6 लाइनको छ। चीन सरकारको लगानीमा अलि अगाडिदेखिका हाम्रा सरकारहरूको पालामा प्रारम्भ भए। देखाउनु उहाँहरूले हामीले गरेको कर्म। के यहाँका युवा साथीहरू त्यसलाई जचाउनुहुन्छ? मुङलिङदेखि नारायणगढ जाने बाटो अघिल्लो सरकारको पालामा सुरु भयो, टुङ्गियो अहिले आएर भन्नुभयो हामीले गरेको। झापा जिल्लाको मैले नै चुनाव लडेको क्षेत्र शान्तिनगर बाहुनडाँगीबाट सुरु भएर यही तपाईँको चतारबाट बेलुका हुँदै बेलटार हुँदै तपाईँको पश्चिम लाग्ने बाटो तपाईँहरू जान्नुहुन्छ। यहीँनिर हेर्नुहोस्, अलि चतरासम्म पुग्दै गर्दा बाटो राम्रो छैन, तर चतरादेखि त्यो सुनकोशी, त्यो कोशी नदी पार गरेर बेलुका हुँदै बेलटार जाने बाटो हाइवे छ रामपुरदेखि। त्यो बाटो कसको पालामा सुरु? त्यो पुल कसले उद्घाटन गर्यो? कसको पालामा लगानी भयो? तपाईँहरू जान्नुहुन्छ। यिनै सन्त नेता सुशील कोइरालाले आएर पुल उद्घाटन गर्नु। त्यो बाटो उहाँदेखि आएर कोरियो, त्यहाँ पुग्यो, त्यहाँदेखि उता सुदूरपश्चिमसँग पहिले जति रेखाङ्कन भएको छ जम्मा जम्मी उहाँहरूले के गर्नुभयो भने नामाकरण गर्नुभयो मदन भण्डारी मार्ग। मदन भण्डारीको बहुदलीय जनवादलाई खोपाको भीमसेन बनाइदिने, अनि मदन भण्डारीले दिएको विचारको बाटो हिँड्न छोड्ने, अनि मदन भण्डारीको नाममा अर्को बाटो राखिदिने। तर आज म आग्रह गर्न चाहन्छु, सानो मन काङ्ग्रेसका साथीहरूले नगर्नुहोला। बाटो हामीले बनायौँ तर नाम उनले राखे भनेर किन सानो मन नगर्नुहोला भने गाउँमा कसैले बच्चा जन्माउँछ नि, न्वारन उसैले गर्दैन, न्वारन गर्न अर्कै मान्छे गाउँबाट बोलाइन्छ। न्वारन गर्नेको हुँदैन बच्चा, जसले जन्माएको हुन्छ उही आमाको हुन्छ त्यो बच्चा। त्यसैले यो बाटो के यही हो उहाँहरूले गरेको विकासको कुरो? काङ्ग्रेसले गरेको विषयलाई बिर्सिदिएर अनि विकास हुँदै गर्दा बुढी गण्डकी परियोजना काङ्ग्रेसको पालामा सुरु हो, हामी नेपाली आफै बनाउन सक्छौँ। शेरबहादुर देउवाको नेतृत्वको सरकारले डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा समिति बनायो, त्यसले भन्यो हामी आफै बनाऊ। आज पनि डिजेल र पेट्रोल जजले हाल्नुभयो, प्रति लिटर 5 रुपियाँको दरले पैसा के का लागि उठाइएको छ? बुढी गण्डकी बनाउनका लागि।
बुढी गण्डकी परियोजना जलविद्युत परियोजना मात्रै होइन, त्यो बहुउद्देश्य परियोजना बनाउनका लागि। तर एक दिन बिहानै उठ्नुभयो कमरेड केपी ओली, अचानक सपनामा के देख्नुभयो थाहा छैन, फोन गरेर बोलाउनु भयो चीनको गेजुवा कम्पनीलाई, लौ बाबु लिएर जाऊ भनेर उहाँले सुम्पिदिनु भयो। हामी नेपालीले आफूले किन नबनाउने? दुनियाँ देशले बनाइदिन्छु भनेर हुलाकी मार्ग अर्को देशले बनाइदिन्छ, रोएर बसेको छ। पश्चिम सेती 17 वर्षदेखि स्मेकले होल्ड गर्यो नर्वेजियन कम्पनीले, अर्को पछि थ्री गर्जेसले लिएर 7 वर्ष होल्ड गर्यो, अहिलेसम्म फरुवा चलाएको छैन। तपाईँ जान्नुहुन्छ महाकाली नदीमा भएको सम्झौतापछि पञ्चेश्वरको अहिलेसम्म डिपिआर बनेको छैन, अरूले बनाइदिन्छ भन्दा भन्दै अनि हामी आफै डिजेल र पेट्रोलमा 5 रुपियाँको दरले उठाएर अब बनाउने भन्दै गर्दाखेरि बुझाइदिने अर्कोलाई, अनि सडकमा हिँड्दै गरेको युवकले यो सरकारबाट देशले समृद्धि पाउँछ भन्ने परिकल्पना गर्ने। यो बेला त भन्नु पर्थ्यो कि धुर्मुस र सुन्तलीले संसारभरि अपिल गरेर रङ्गशाला बनाउँछौँ भन्न सक्ने, त्यही झापाको धुर्मुस सुन्तलीले गएर चितवनमा संसारभरिको नेपालीको पैसा उठाएर रङ्गशाला बनाउन सक्छौँ भन्ने, अनि त्यही झापाको कमरेड केपी ओलीले डिजेल र पेट्रोलमा उठेको पैसाबाट अरबौं रुपियाँ जम्मा भइसकेपछि अर्कालाई सुम्पिने, अनि झापाको विश्वप्रकाश शर्मा आएर धरानमा प्रश्न त गर्ने नै हो नि प्रधानमन्त्रीजी, तपाईँमाथि औँला उठाउने नै हो नि। त्यसैले यो बेलामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो ढङ्गले अगाडि पुगिन्न। भ्रष्टाचारमा हामीले भन्यौँ इतिहासमा रेकर्ड तोड भइरहेछ, क्रान्तिकारी छलाङ मारिराखेको छ। व्हाइट बडी प्रकरणमा साथीहरूलाई भ्रम हुन्छ कि काङ्ग्रेस नै संलग्न छ। कसले निकाल्यो व्हाइट बडी प्रकरण? लेखा समितिले। लेखा समितिले छानबिन गर्यो। लेखा समितिको अध्यक्ष को? भरत शाह। भरत शाह कुन पार्टीबाट चुनाव जित्नुभयो? काङ्ग्रेसबाट रूप चिन्ह लिएर रूपन्देहीबाट। ए काङ्ग्रेसको नेतृत्वमा रहेको लेखा समितिले व्हाइट बडीको फाइल खोल्छ अनि भ्रष्टाचारको हिसाब किताब यति छ भन्छ। काङ्ग्रेसको सभापतिले सबभन्दा पहिले संसदमा उठाउनु छ व्हाइट बडीको कुरो, अनि एउटा पत्रिकाले लेखिदिन्छ, अनि व्हाइट बडीमा काङ्ग्रेस दोषी। त्यसैले यस्तो विषयहरूलाई पनि क्लियर हुन जरुरी छ। त्यति मात्रै होइन, रेलको सन्दर्भमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मैले समय अलि लिँदै गएको छु, म टुङ्ग्याउने दिशामा पनि लिएर जान्छु। रेलको सन्दर्भमा कसैले पनि नभन्नु होला यो हावादारी सपना हो भनेर। हावादारी सपना होइन, जिम्मेवार सपना। तर सपनाको शिरमा रातो रिबिन बाँधेर रेल आउँदैन। सपनाले संकल्प खोज्छ, संकल्पले सर्वे खोज्छ, सर्वेले डिपिआर माग्छ, डिपिआरले लगानी खोज्छ, लगानीले वातावरण खोज्छ, अनि त्यसपछि रेलको प्रक्रिया हुन्छ। सिलगढीबाट दार्जिलिङ जाने रेल चढेर हेर्नु भएको छ कसैले भने, कोही हतारो छ भने त्यो रेल चढेर जाँदैन, किनभने पहाडको उकालोमा रेल चढाउने कुरो गाह्रो हुन्छ। एउटा मध्य पहाडी राजमार्ग अहिलेसम्म राम्रोसँग बनाइ नसकेको देशलाई भनिदिनु भयो कमरेडले कि अब अहिले आउँदो चुनाव लड्ने बेलामा चुच्चो भएको रेलमा चढेर सरर भोट हाल्न जान पाउनुहुनेछ। तपाईँहरू कसैले विरोध गर्नुहुन्छ भने फेरिमै चढाइदिउँला, प्रधानमन्त्रीजीले भन्नुभयो। हाम्रो देशको क्षमताले हामी अपिल र आग्रह गर्न चाहन्छौँ, गाउँ गाउँमा काङ्ग्रेसले कोरेका बाटाहरू जुन छन् नि, ग्राभेलहरू जुन छन् नि, त्यसलाई कालो पत्रे गरिदिनुहोस्, राखिदिनुहोस् केपी ओली मार्ग, हामीलाई कुनै आपत्ति छैन। तर रेलकै कुरा गर्ने हो भने मेचीदेखि महाकालीको रेल हाम्रो परिकल्पना हो, काङ्ग्रेसको परिकल्पना हो। काङ्ग्रेसको पालामा डिपिआर बनेको छ, त्यसैमा लगानी खोजौँ, धेरै पहाडहरू छेडेर जानु पर्दैन। तर मेचीदेखि महाकाली 3 घण्टामा कञ्चनपुर पुग्यो भने डडेलधुराको मान्छे काकरबेट्टाबाट हिँडेको, बिहान हिँडेको अपराह्न साँझ पर्नुभन्दा अगाडि डडेलधुरा पुग्न सक्छ त्यो रेल चढेर। तर यदि केरुङबाट काठमाडौँ र काठमाडौँबाट पोखरा पहाड छेड्दै लिएर जाने अनि त्यहाँबाट लुम्बिनी पुर्याउने भन्यो भने हाम्रो गरिब देशले त्यो लगानी गर्न सक्दैन। ठिक छ, हामी सक्दैनौँ। अरूको लगानी गराउँछौँ भन्नुहुन्छ भने कसको लगानी गराउनुहुन्छ? यो लगानी गराउँदै गर्दा कति लाग्छ? खरबौँ खरब अमेरिकी डलर लाग्छ। भरे घरमा गएर गुगलमा सर्च गरेर एउटा हम्बनटोटा नेपालीमै लेखेर हेर्नुहोला, यदि हामीले ऋण लिएर बनायौँ रेल भने के हालत हुन्छ त्यसमा प्रश्न लेखिएको छ। हम्बनटोटा श्रीलङ्काको एउटा बन्दरगाह हो। श्रीलङ्काले चाइनासँग बाटोको लागि, बन्दरगाहको लागि, एयरपोर्टहरूका लागि, ग्यास स्टेसनहरूका लागि अरबौं रुपियाँ पैसा लियो, तिर्न सकेन। लास्टमा हम्बनटोटा बन्दरगाह र 14,000 एकड जमिनबाट चीनको झण्डा उतारियो र श्रीलङ्काको झण्डा फहराइयो। श्रीलङ्काको झण्डा उतारियो र चीनको झण्डा फहराइयो। कसैले भन्यो चीन कहाँ पर्छ हाजिर जवाब प्रतियोगितामा, उत्तर भन्यो भने गलत भन्नु होला, उत्तरमा मात्रै होइन, अब दक्षिणमा पनि चीन छ, किनभने 14,000 एकड जमिनबाट श्रीलङ्काको झण्डा उतारिएको छ, चीनको फहराइएको छ। किन? ऋण तिर्न नसकेर। इमरान खान जब पाकिस्तानको पछिल्लोचोटि प्रधानमन्त्री जब भइसकेपछि उनले कराचीदेखि पेशावर जाने रेल सडकको लागि 8 अरब अमेरिकी डलर लिन चीनसँग गरिएको सम्झौताको रकमलाई कटौती गरेर 60% कटौती गरेर 40% लिने निर्णय गरे। किन? किनभने पाकिस्तानको जमिनबाट कहीँ उनी पाकिस्तानको झण्डा उतारेर चीनको झण्डा फहराउन चाहँदैनथे। महातिर मोहम्मद हाम्रा हजारौं युवकलाई जागिर दिएर बस्नुभएको छ मलेसियामा, समृद्धिको सन्दर्भको एउटा आइडल।
तर तिनै महातिर मोहम्मदले पछिल्लोचोटि जब प्रधानमन्त्री बन्नुभयो, मलेसियाको प्रधानमन्त्रीका रूपमा चीन जानुभयो, सी जिनपिङलाई भेट्नुभयो, अर्थमन्त्रीलाई भेट्नुभयो, परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, बाहिर निक्लेर पत्रकार सम्मेलन गरेर भन्नुभयो कि मभन्दा अगाडिको सरकारले तल्लो तटीय रेल लिङ्क र दुईटा ग्यास पाइपलाइनको लागि जुन ऋण लिने भनेर सम्झौता अरबौं डलरको गरेको छ, आज त्यो ऋण रद्द गर्ने घोषणा म गर्दछु। किन गर्नु? किनभने महातिर मोहम्मद चाहनुहुन्न थियो कि मलेसियाको कुनै ठाउँबाट मलेसियाको झण्डा उतारियोस् र चीनको झण्डा फहराइयोस्। के हामी तयार छौँ? धरानका युवकहरू, एमाले माओवादीलाई मत दिएकाहरू, आगामी स्थानीय निर्वाचनमा उपनिर्वाचनमा मङ्सिर 14 गते भोट हाल्नुभन्दा अगाडि अघिल्लो रात सोच्नुहोला, काङ्ग्रेस पार्टीले भन्दै थियो चोकमा उभिएर भनेर सोच्नुहोला, के तपाईँ त्यो ढङ्गको ऋण लिएर ऋण तिर्न नेपालले नसकेर केरुङबाट काठमाडौँ आउने ऋण पहाड छेड्दै अरबौं रुपियाँको लिएको ऋण तिर्न नसकेर कुनै दिन हाम्रो मुलुकको भूगोलको त्यो रसुवालाईबाट अथवा पोखरा जाँदै गर्दा पोखरा सहरबाट नेपालको चन्द्र र सूर्य अङ्कित झण्डालाई उतारेर चीनको या भारतको या अमेरिकाको कुनै देशको झण्डा फहराइएको तपाईँ सुन्न तयार हुनुहुन्छ? पक्कै तयार हुनुहुन्छ। त्यसो हो भने सपना बोक्दै गर्दा कुन सपना बोक्ने, कस्तो सपना बोक्ने, कति जिम्मेवार बोक्ने भन्ने कुरा हो। त्यसैले आज म लामो कुरा गर्दिनँ, आज जागरण अभियानको अन्तिम दिनमा ठोकुवा गरेर भनिदिन्छु, केरुङबाट काठमाडौँ हुँदै काठमाडौँबाट पोखरा हुँदै लुम्बिनी रेल गयो भने, कलकत्तासम्म पानी जहाजमा चढेर सरर जान पाइयो भने, अनि चुला चुलामा ग्यास आउने प्याट्ट गरेर भनेको छ नि आयो भने काङ्ग्रेस पार्टीको प्रवक्ता भन्दैछ कम्युनिस्ट पार्टीलाई आउँदो चुनावमा भोट दिउँला। तर म जान्दछु त्यो अवस्था आउँदैन। किन? किनभने यो सपना हाम्रो क्षमताभन्दा बढीको सपना हो। सक्ने बाटोमा रेल कुदाउने कुरोलाई गर्यो भने काङ्ग्रेसको बाटोमा हिँडेको हुने अनि नसक्ने बाटोमा ऋण खोज्नतिर लाग्ने र कहिले नबन्ने यो सपनाको भ्रमबाट मुक्त हुन 5 वर्ष नकुर्नुहोस्। मङ्सिर 14मै जवाब दिन सक्ने अवस्था यहाँको युवाले, दाजुभाइ दिदीबहिनीहरूले प्राप्त गर्दै हुन्छ, म त्यो आग्रह गर्न चाहन्छु। अन्त्यमा नेपाली कङ्ग्रेस पार्टीको सपना के हो? समुन्नत नेपाल सबैलाई गाँसेर, सबै जाति जनजातिलाई गाँसेर, संविधान संशोधन गरेर दलित जनजाति मधेसीको भावना गाँसेर यो संविधानको मार्फतबाट, शान्तिको मार्फतबाट देशलाई खुसी बनाउने। एक बिहानको भात पकाउन पनि भाँडा, पानी, आगो र चामल चारवटा कुरा चाहिन्छ। चामलले भात बन्छ भनेर कोही पुरुषार्थीले, कोही दिदीले, कोही दाजुले मेहनत गरेर चामलले भात बन्दैन। चामलको भेट पहिला भाँडोसँग हुनुपर्छ। भाँडा र चामल भेट भएर भात बन्दैन, पानी हाल्नुपर्छ। भाँडो, पानी र चामल भएर मात्रै भात बन्दैन, आगो पनि चाहिन्छ। भाँडो, पानी, आगो, चामल चारवटा कुरा भएर मात्रै भात बन्दैन, एउटा विवेक भएको मान्छे चाहिन्छ। चामल धेराले काँचो हुन्छ, पानी धेराले गिलो हुन्छ, आगो धेर लागे डढ्छ। एक बिहानको खाना पकाउन पनि यति धैर्यता चाहिन्छ आदरणीय साथीहरू। त्यसैले सपना भनेको सानो हुनु पर्यो, सपना भनेको जिम्मेवार हुनु पर्यो। गाउँको धारा धारामा पानी पुर्याउन नसकेको ठाउँमा पानी पुर्याउनु पर्यो। हाम्रो सपना त्यो। हामी हौ, काङ्ग्रेसले गरेका हौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, अबको दशक डेढ दशकमा सबैको चुलोमा बिजुली बालेर खाना पकाउने दिन बनाउन सकिन्छ। यो देशसँग बिजुली प्रशस्त छ, बिजुली उत्पादन गरौँ। हामी यो गाउँ गाउँमा बिजुली पुर्याउने। सुनसरीको अहिले सम्झिनु भयो भने के बौद्ध आउनु अगाडि सबैको घरमा बिजुली थियो? आज अधिकांशको घरमा बिजुली चाहिँ कहाँबाट आयो? काङ्ग्रेसले। भोलि बिजुली उत्पादन गरेर खाना बनाउन सकिन्छ। बाटो कसले बनायो? कर्णालीमा बाटो कसले पुर्यायो? तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बुहरू आज सरर र मोटरमा गएर साँझ पुग्ने कसले बनायो? काङ्ग्रेसले बनायो। त्यसले के गर्यो? रोजगारीको अवसर सिर्जना गर्यो। शिक्षाको लागि त्रिभुवन विश्वविद्यालय कसले खोल्यो? काङ्ग्रेसले खोल्यो। सदरमुकाममा आएर या धरानमा आएर पढ्नुपर्ने बाबुआमाका छोराछोरी गाउँमा +2 पढ्न थाले, कसले गर्यो? काङ्ग्रेसले गर्यो। त्यो शिक्षाहरू खुलेपछि, +2हरू खुलेपछि कसैले शिक्षक भएर जागिर पाए, कसैले घन्टी बजाउने जागिर पाए। त्यति मात्रै होइन, स्वास्थ्यको लागि गाउँ गाउँको स्वास्थ्य चौकी, चोक चोकमा अस्पताल कसले खडा गर्यो? काङ्ग्रेसले गर्यो। भनिदिनुहोस्, घोपाको अस्पतालको अनुहार कस्तो थियो? जुन अस्पतालबाट मैले बच्चा बोकेर घर फर्केको थिएँ झापामा, त्यो अस्पताल 46 साल अगाडि कस्तो थियो र आज कुन अवस्थामा छ? यो ठाउँमा कुन प्रकारको बन्जर थियो? धरानलाई योभन्दा ठुलो उपहार काङ्ग्रेसको के हुन सक्छ? त्यसैले यो बेलामा चोक चोकमा अस्पताल खडा गर्ने काङ्ग्रेसलाई पनि सम्झौँ। त्यति मात्रै होइन दिदीबहिनी दाजुभाइहरू, मेरो छोराको किडनी बिग्रियो, चन्दा दिनुहोस् भन्दै कागज गाउँपालिकाको जो यो जोसँग सम्बन्धित छ भनेर बोकेर हिँड्ने, कागज बोकेर हिँड्ने दिन गयो। आज किडनी ट्रान्सप्लान्ट गर्न काङ्ग्रेसले व्यवस्था गरेको छ। भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रमा जानुहोस्, किडनी दिने मान्छे लिएर किडनी ट्रान्सप्लान्ट निशुल्क हुन्छ। त्यति मात्रै होइन, पछिल्लोचोटि गगन थापा मन्त्री भएको बेलामा मुटुको भल फेर्ने कुरा निशुल्क गरिएको छ। त्यति मात्रै होइन, मुटुको, क्यान्सरको, किडनीको उपचारमा 1 लाख रुपियाँ हरेक गरिबलाई दिने व्यवस्था गरिएको छ। कसले गर्यो? काङ्ग्रेसले गर्यो। स्वास्थ्य बिमाको सुरुवात कसले गर्यो? काङ्ग्रेसले गर्यो। चुरोट उत्पादन गरेर बसेको देशमा त्यो चुरोट मात्रै उत्पादन गरेर बस्ने जनकपुर फ्याक्ट्री हाम्रा कारण डुब्यो होला, तर एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लिएर आएर आज त्यसबाट उठेको पैसासँगै चीनको सहयोगलाई गाँसेर भरतपुरमा क्यान्सर अस्पताल कसले खडा गर्यो? काङ्ग्रेसले गर्यो। जुत्ता सिलाएर बस्थ्यो देश, बाँसबारी छाला जुत्ता कारखाना काङ्ग्रेसले बेच्यो, उद्योग बेच्यो, धेरै युवालाई भ्रम पारिएको छ। सही कुरो हामीले बेचेका हौँ। चोकमा उभिएर छाती ठोकेर म भन्छु के एउटा गरिब देशले जुत्ता उत्पादन गरेर बस्ने हो? जुत्ता उत्पादन गरेर बसेको देशमा जुत्ताको फ्याक्ट्री काङ्ग्रेसले बेच्यो, माटो बेचेन। त्यो फ्याक्ट्री लिएर गएर नवलपरासीमा एउटाले चलाउन खोज्यो, चलेन। तर आज बजारमा हेर्नुहोस्, सरकारले होइन प्राइभेट सेक्टरले उत्पादन गरेका अरबौं अरब रुपियाँका जुत्ताहरू स्वदेश र विदेशमा फैलिएका छन्। के व्यक्तिले उत्पादन गर्न नहुने? तर जुत्ता जहाँ सरकार सिलाएर बस्थ्यो दिदीबहिनी दाजुभाइहरू, बाँसबारीको त्यो जमिनमा सरकार अहिले पनि सिलाउँछ, तर मान्छेको खुट्टाको जुत्ता होइन, मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाउँछ। गङ्गालाल अस्पताल त्यहाँनिर खडा छ, के काङ्ग्रेसले त्यो खोलिराखेर गलत गर्यो? त्यसैले मैले आग्रह गर्न चाहन्छु, यहाँ साथीबाट पनि थप कुरो आएको छ, म टुङ्ग्याउने क्रममा पनि छु, यसमा लामोमा जान चाहन्न। ती सबै कर्म गरेर के भयो? रोजगारी सिर्जना भयो कि भएन? हामीले लिएको नीतिको कारण ब्याङ्कहरू खुले, कोही ब्याङ्कको म्यानेजर भए, कोही क्यासियर भए, के जागिर खुलेन? पर्याप्त खुलेन, सबैलाई पुग्ने गरी खुलेन, तर के सुरु नै भएन? हिजो एउटा एयरलाइन्स उड्थ्यो, नेपाल एयरलाइन्स, आज काङ्ग्रेसले लिएको नीतिले दर्जनौं एयरलाइन्स आए, कोही पाइलट भए, कोही एयर होस्टेस भए, कसैले टिकट बेचेर गर्न थाले, के रोजगारी सिर्जना भएन? सहकारी काङ्ग्रेसले देशमा भित्र्यायो, हजारौं सहकारी गाउँमा फैले, के त्यसले रोजगारी सिर्जना गरेन? गाउँ गाउँमा प्लस टू हुँदा कोही प्राचार्य भए, कोही शिक्षक भए, कोही घन्टी बजाउने भए, के काम गर्नेले जागिर पाउँदै गर्दा के रोजगारीको अवसर सिर्जना भएन? काङ्ग्रेसले रोजगारीको अवसर यसरी सिर्जना गर्यो। तर तपाईँले धरानमै पनि देख्नुभयो होला कम्युनिस्टले सुरु गरेको रोजगारी कस्तो हो। लगाइदिए ज्याकेट, लेखिदिए पछाडि प्रधानमन्त्री रोजगार कार्यक्रम, भिराइदिए बुट, हातमा दिए बेल्चा, फोहोर उठाऊ, गाई दबाऊ, मकै बोड, के यही दिन देख्नका लागि धरानका युवाले हालेका हुन् मत? के त्यो रोजगारीले तपाईँको जीवन बदल्दैछ कि काङ्ग्रेसले खडा गराएका ब्याङ्कहरूले बदलेको छ, अस्पतालहरूले बदलेको छ? त्यसैले रोजगारीको सिर्जना यसरी होइन, त्यसरी हो। काङ्ग्रेसले त्यति मात्रै होइन, एक थरीले हातमा पासपोर्ट थमाएपछि काङ्ग्रेसले के भन्यो भने, बन्दुक थमाएपछि काङ्ग्रेसले के भन्यो भने युवालाई बन्दुक थमाएर हुन्न, युवाको हातमा बरु पासपोर्ट थमाऊ। साउदी, कतार, मलेसिया, दुबई गएर सही, युरोप, अमेरिका गएर सही दुई पैसा कमाएर आउँछन्, आफ्नी बुढी आमाको अस्पतालको फिस तिर्छन्, आफ्नो छोरीको स्कुलको फिस तिर्छन् भने काङ्ग्रेसले वैदेशिक रोजगारीको ढोका खोलेर के गलत गर्यो? यो देश त्यही देश हो जहाँ प्रधानमन्त्री भइसकेको बीपी कोइरालाले जेलबाट छुटे पछाडि 26 सालमा निवेदन हाल्नुभयो दरबारमा, महाराज क्यान्सरको रोग भएको छ, उपचार गर्न जानका लागि एउटा पासपोर्ट दिनु पर्यो। दरबारले चिठी पठाएर भन्यो, तिमी जहाँ छौ त्यहीँनिर उपचार सम्भव हुन्छ, तिम्रो चालचलन अहिले पनि ठिक भएको छैन, सरकारको विरुद्धमा अहिले पनि गतिविधि गरिरहेछौ, तिमीलाई पासपोर्ट दिन सकिन्न। आदरणीय दिदीबहिनी दाजुभाइहरू, यिनै बीपी कोइराला अघिल्तिर हुनुहुन्छ जसले आफै पासपोर्ट पाउन सक्नु भएन, तर काङ्ग्रेस बीपीको विचारको जगमा उभिएर देशमा रोजगारीको अवसर खुल्दैन भने सात समुद्र पारी भयो भने जनताका छोराछोरी जान्छन् र कमाउँछन् भनेर खोल्यो। के काङ्ग्रेसले गलत गर्यो? के धरानका युवाले मङ्सिर 14 गते भोट हाल्दै गर्दाखेरि काङ्ग्रेसले खडा गरेका ब्याङ्कदेखि, अस्पतालदेखि, सञ्चार माध्यमहरूदेखि, रेडियोदेखि, एफएमहरू 600वटा एफएममा मान्छे बोलिरहेका, काम गरिरहेकादेखि साउदी, कतार, मलेसिया र युरोप, अमेरिकामा गएर दुई पैसा कमाउँदै गरेकोलाई रोजगारी नमानेर डढालोमा लेखिएको छ कि प्रधानमन्त्री रोजगार कार्यक्रम हातमा थमाइएको छ बेल्चा, धपाउ गाई भनेको छ, त्यसैलाई रोजगारी मान्नुहुन्छ भने त्यतै भोट दिनु। होइन, काङ्ग्रेसले गरेको कुरोलाई मान्नुहुन्छ भने जवाब दिनु अहिलेको सरकारलाई। धरानले परिवर्तनको पक्षमा उभिएर देखाउन्। त्यसैले अन्त्यमा म तपाईँहरू सबैलाई यति मात्रै आग्रह गर्न चाहन्छु, यो देश सुन्दर छ, सुन्दर भूगोल पाएका छ, जतै गयो नेपालको सौन्दर्य, पहाडमा गए पहाडको सौन्दर्य छ, हिमालमा गए हिमालको मनोरम अर्कै छ, मधेसमा जाँदा मधेसको संस्कार संस्कृति भाषा त्यहाँको प्रेम अर्कै छ। यो सबै भएको बेलामा बुद्ध भगवानको जन्म भएको देश, सगरमाथाको देश, मेहनती मानिसहरू भएको देश, हामी सबै मिलेर देशलाई एउटा समुन्नत बाटोमा लिएर जान सक्छौँ। त्यसैले त्यो समुन्नत बाटोमा जाँदै गर्दाखेरि सुनसरीभरिका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, थाहा छैन उम्मेद्वार को बन्नुहुन्छ, यो पटक उम्मेद्वार क भन्नुहोला ख भन्नुहोला, हाम्रो लागि प्रधान कुरो होइन। हामी धरान बीचमा बोलाउँदै गर्दा आउन पाएन, अहिले आयौँ, फेरि हामी डेरा डन्डा डाल्ने गरी अरू युवाहरू पनि आउनुहुनेछ, पार्टीका साथीहरू आउनुहुनेछ, वडा वडामा चप्पा चप्पामा जानेछौँ। त्यो बेला सोच्नु होला यसपटक कसले टिकट पायो भन्दा यसपालि कसले टिकट पायो म मुख हेर्दिनँ, म सिधा सिधी रुख हेर्छु, बीपी कोइरालालाई हेर्छु र योचोटि परिणाम हामी दिन्छौँ भन्ने खालको मनोविज्ञान धरानका साथीहरूले, सुनसरीका साथीहरूले राख्नु होला। म यही अपिल र आग्रह गर्न चाहन्छु। र टाढा टाढा बसेर जसले बिजनेस व्यापार गरिरहनु भएको छ, गाडी चलाउनेले गाडी चलाएर देशको लागि योगदान गर्नुभएको छ, किराना पसल चलाउनेले त्यही पसल चलाएर देशको लागि योगदान गर्नुभएको छ। बगानको पत्ती टिपिरहेका, बगानमा टिपिरहेकाले त्यही बसेर काम गर्नुभएको छ। पुलिसको सिपाही भएर जो काम गर्दै हुनुहुन्छ, गाउँको रखवारी गरेर उहाँले देश निर्माणमा काम गरिरहनु भएको छ। स्कुल पढाउनेले, चुला चौका चलाउनेले देशका लागि केही न केही गरिरहनु भएको छ। यो बेला निराश नबनाऊ, यो व्यवस्था ठिक छ, अहिलेको अवस्था ठिक छैन। अवस्था बदल्नका लागि काङ्ग्रेस जिउँदैछ। काङ्ग्रेस रूपान्तरित भएर सशक्त ढङ्गले आएर अहिलेको परिस्थितिबाट मुलुकलाई मुक्ति दिएर मुलुकलाई एउटा समुन्नत यात्रामा लिएर जान्छ। एउटा निर्वाचन जित्ने अर्को हार्ने, 48 जित्ने 51 हार्ने, 56 जित्ने 64 हार्ने, 70मा जित्ने 74मा हार्ने। हाम्रो दोष यही मात्रै हो कि हामी एउटा चुनाव जित्छौँ अर्को जित्न सक्दैनौँ, तर अर्को जित हार्छौँ फेरि अर्को हार्न मान्दैनौँ। तर आज जागरण अभियानको बेलामा संकल्प गर्नु परेको छ। म धन्यवाद र बधाई पनि तपाईँहरूलाई दिन चाहन्छु। काङ्ग्रेसको रुख चिन्ह लिएर लडेका तीनटा प्रत्यक्ष उम्मेद्वार शङ्कु हुन्थे, तपाईँहरूले 100% विजय गराउनु। एउटा यहाँ छोडेका थियौँ, यो हार्यौँ, बाँकी तपाईँहरू तीनवटा उम्मेद्वारलाई तपाईँहरूले विजय गराएर पठाउनु भयो। त्यसैले सुनसरीलाई म सम्मान पनि गर्न चाहन्छु। सुनसरीले दिएको रिजल्ट जस्तै देशभरि राम्रो रिजल्ट बनाएर एउटा निर्वाचन जित्ने र अर्को हार्ने होइन, लगातार तीनवटा निर्वाचन जितेर यो देशलाई समुन्नतिको यात्रामा लिएर जाने भिजनका साथ, कन्फिडेन्सका साथ हामी मैदानमा आउने क्रममा छौँ। त्यो कुरामा सुनसरी लामबन्द बनोस्। सबै साथीहरू धैर्यतापूर्वक सुन्नुभयो। टाढा टाढा पसलमा रहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई पनि म हार्दिक सम्मान अभिवादन गर्न चाहन्छु। आफ्नो कुरो टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।